राम्रो कुरा आँसु नै झऱ्यो आँखाबाट, रुन मन लाग्यो। यति छोरा भाषामा भएको थियो, एकदम धेरै रुन मन लाग्यो। कसले हेऱ्यो आउँछ मलाई, कसैले हेऱ्यो छैन। कसैले तैँले के खाइस् भने भन्दैन, कहिले तैँले के लगाइ भन्दैन। कसैले मेरै लगिपट्टि बनाएर लिएर जाने के भन्छु, यता गयो यता खाइदिए भत्ता पनि लगिदिइहाल्यो।
म त यो प्रत्येक रात रोएकै हुन्छु। मेरो रातहरू जति पनि बित्छन्, प्रत्येक रात म जति खुसी भए पनि, साथीभाइसँग बसेर चिया कफी जति खाए पनि, जुन देशमा घुमे पनि, र प्रत्येक रातमा म एक्लै हुँदा रोएकै हुन्छु। किन रोएको हुन्छ भन्दाखेरि म एउटा छोरा भएर पनि मैले अहिलेसम्म म एउटा छोरा हुनुको कर्तव्य पुरा गर्न सकेको छैन कि। आमालाई एउटा बुवा बितेर गइहाल्नुभयो, बुवाको खुसी पुरा गर्न सकिनँ, म सानैमा थिएँ। र अहिले ठुलो हुँदा पनि म आफ्नो व्यवहारिकताले मलाई यति बोझ बनाएको छ, यति म सबै व्यवहारिकता धान्न नसकेको कारणले गर्दाखेरि पनि म एकदम दुखी छु, दुःख लाग्छ, प्रत्येक रात रोएकै हुन्छु। अब तपाईँ यसलाई अब खुसी हुनुहुन्छ ठान्नुहोस् अथवा दुखी हुनुहुन्छ ठान्नुहोस्, त्यो तपाईँको कुरा हो होइन।
है।
हजुर नमस्ते।
आमा फेरि पनि नमस्ते।
नमस्ते।
तपाईँको साईलो छोरा आज तपाईँसँगै हुनुहुन्छ है, साथसाथै छ है।
मसित साथसाथै छ, साथसाथै छ।
ओके, मैले दाइलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र तपाईँको परिचय मैले
हजुर मेरो अब नाम त रामकुमार बास्कोटा। अब आमालाई थाहा छ, मलाई थाहा छ, र मेरो दाजुभाइहरूलाई पनि अब उहाँहरूले चाहिँ मलाई नराम्रो सोच्नु होला होइन, सायद अब किनभने उहाँहरू घर आउनुहुन्न, बस्नुहुन्न, व्यवहारिकता छैन र मैले हेरिदिइरहेको छु भनेर चाहिँ अब उहाँहरूलाई नराम्रो लाग्ला।
रामकुमार भास्कर हो।
अब सायद मिडियामा पनि अहिले देख्दाखेरि उहाँहरूलाई खुसी नलाग्न सक्छ, तर तैपनि मैले आफ्नो गर्नुपर्ने कर्तव्यहरू मैले निभाइरहेको छु, सकि नसकी भए तापनि।
जस्तो आमाले हामीलाई योभन्दा अगाडि धेरै गुनासोहरू सुनाउनु भयो होइन, सम्भवतः तपाईँले पनि त्यो भिडियो हेर्नुभयो होला।
हजुर हजुर हजुर
अब मैले 5जना छोराहरू जन्माएँ, 5जनामा अब एकजना बेपत्ता भइहाले, अरू छोराहरू लाखापाखा छन्, एउटा साईलो छोरा अर्थात् तपाईँ मात्रै आउनुहुन्छ, दुःख लाग्छ भनेर आमा योभन्दा अगाडिको भिडियोमा धेरै रुनु भएको थियो।
हजुर
दर्शकहरूले पनि एकदमै सकारात्मक कमेन्टहरू गर्नुभएको थियो।
हजुर
इभन तपाईँलाई बाहेक अरू सबै छोराहरूलाई उहाँले गाली पनि गर्नुभएको छ दर्शकहरूले, आमालाई बुढी मान्छेलाई 70 वर्षको उमेरमा एक्लै छोडेर जाने भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ आमाको भिडियो हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेँ अनि अब मलाई पनि अफकोर्स होइन, त्यो त सबै रियालिटी नै थियो होइन। अनि अब म पनि कस्तो भने म आफू पनि बाध्यतामा परेको छु, किनभने बुवा सानैमा बित्नुभयो, म सानैमा अलिकति सानैदेखि स्ट्रगल गरेँ। अब स्ट्रगल गर्दै आउँदाखेरि सपोर्टको लागि मेरो पनि कोही नभएको कारणले गर्दाखेरि मैले आफूले सकेकोसम्म आमाको लागि अब अहिलेसम्म गरि नै रहेको छु र भोलिका दिनमा पनि अब म गर्ने नै छु। अब आमाको त्यो भिडियो पनि हेरेँ मैले, तर मलाई अब आफूलाई नराम्रो लाग्ने त अब अफकोर्स छँदैछ, पहिलेदेखि त्यस्तै चलि नै आइरहेको छ र यसरी नै चल्नुपर्छ आमा। अब तपाईँलाई एक्लै हुनै लेखा रहेछ होइन, म पनि बाध्यताले अब कहिले परदेश कहिले स्वदेश भइरहेको छु, सपोर्ट गर्ने ठाउँमा मैले गरि नै रहेको छु भनेर अब आमालाई सम्झाउने काम गरिरहेको छु र सपोर्ट पनि अब सकेसम्म मैले गरि नै रहेको छु।
जस्तो आमाले हामीलाई योभन्दा अगाडिको भिडियोमा के भन्नुभयो भने मलाई आफन्तले नै होइन कोही ABCD कसैले मलाई चाहिँ सिस्नो पानी लाउनु भयो, दिसा पिसाब खुवाउनु भयो भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर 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 हजुर
त्यो भिडियो हामीले सुन्दाखेरि नै हामीलाई एकदमै धेरै नरमाइलो लाग्यो। तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, छोरा हुनुहुन्थ्यो, तपाईँको उमेर त्यति बेला सानो थियो, कतिको नमजा लाग्यो, सहन कतिको गाह्रो भयो दाइ?
हजुर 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 हजुर। यो एक्चुली भन्दाखेरि चाहिँ तपाईँको म काठमाडौँ बसेर पढ्थेँ, हेर्नुहोस् बुवा बित्नु भएपछि चाहिँ मैले यहाँ बसेर फर्दर स्टडी गर्न सकिनँ। मेरो दाइले चाहिँ मलाई पढाइदिन्छु भन्नुभएको थियो, उहाँले वचन पुरा गर्न नसकिसकेपछि म चाहिँ काठमाडौँ पढ्न जानु पर्यो र मैले अरूकै घरमा भाँडा माझेर दुःख गरेर यताउता गरेर मैले आफूले जिनतिन गरेर पढेको हो। अहिलेसम्म पनि म स्ट्रगल गरेर अहिले अब यहाँसम्म जति छु म आफै बलबुतामै छु। अनि त्यो इन्सिडेन्ट हुँदाखेरि चाहिँ म अनफोर्चुनेटली यहाँ नभएको कारणले गर्दाखेरि मैले त्यो देख्न पाइनँ र यहाँ गाउँकै अरू व्यक्तिहरूले चाहिँ आमालाई अलिकति मद्दत गर्नुभएछ, हस्पिटलहरू लिएर जानुभयो, यताउता भयो। म चाहिँ पछि आएँ, त्यतिखेर थाहा पाएँ र भिडियो हजुरहरूले राखिदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर अलिकति दुःख पनि लाग्दो रहेछ अब त्यो आमालाई त्यस्तो गर्दा आफू छोराहरू त्यहाँ संलग्न भएर हेल्प गर्न नपाउँदाखेरि चाहिँ अलिकति दुःखै लाग्यो, अरू दाजुभाइ आइदिएनन् भन्ने कुरा भयो।
तपाईँहरू 5जना दाजुभाइ, अब एकजना त अझै पनि अत्तो पत्तो छैन होइन, उहाँ त कता हुनुहुन्छ के हुनुहुन्छ केही पनि थाहा पत्तो नै छैन। तर तपाईँहरू 4जना भएर त आमाको एउटा आमाको पनि हेरचाह गर्न नसक्ने तपाईँहरूले?
होइन, यस्तो भयो, म चाहिँ कस्तो भने अब अनएजुकेटेड भयो क्या, अरू भाइहरूलाई मैले पढाउनलाई धेरै कोसिस गरेँ र म आफू स्ट्रगल गर्दा गर्दै पनि उनीहरूलाई जस्तो अब ठुला बडालाई काठमाडौँमा भनेर हुन्छ कि कतै उनीहरूलाई राखेर हुन्छ कि होइन, अलिकति दुःख त गर्न परिहाल्छ। अनि त्यसरी पनि पढाउनलाई मैले उनीहरूलाई कोसिस गरेको, अनि अरूलाई व्यापार बिजनेस गराउनको लागि पनि मैले सेटल गरिदिन मैले धेरै कोसिस गरेँ। तर उनीहरूले चाहिँ मेरो अब सबै कुराहरू नमानेर होइन, आफ्नै मर्जीले बाहिर बाहिर हिँडेर, अनि अब त्यही त हो नि, घरमा गार्जियन बित्नु भएपछि कसैले कसैको मान्ने कुरै भएन नि। अब म बुवा होइन, बुवा जतिको मलाई मान्दैनन् होइन, नमानिसकेपछि उनीहरूले आफ्नो मर्जी गर्दै गए अनि आफ्नो ठाउँमा उनीहरूले हन्डर पनि खाइरहेछन्, दुःख पनि पाइरहेछन् होइन। तर अब मैले आफ्नो धर्म बिर्सेको छैन। अब म जुन ठाउँमा सानोदेखि बसेँ त्यहाँबाट मैले राम्रो कल्चर सिकेँ, व्यवहारिकता सिकेँ र पढेँ पनि हो, आफूले दुःख गरेँ आफैले गरेँ भन्ने कुरा हुन्छ। तर उहाँहरूले दिएको गुण भनेको चाहिँ एउटा कल्चर थियो जुन मेरो अरू दाजुभाइले सिक्न सकेनन् र मैले अलिकति सिक्या भएर अहिले पनि आमालाई चाहिँ मैले गर्नुपर्छ भन्ने सोच भएर त्यो आएको हो। नत्र सायद म पनि यदि मनी सानैबाट नहिँडेर राम्रो कल्चर नपाएर होइन, सही ठाउँ नपाएको भए सायद म पनि यहाँ अहिले आमालाई हेर्ने थिइनँ कि होइन, सायद म त्यस्तो।
भनिन्छ नि दाइ, एउटा आमाले अथवा बुवाले होइन 10जना छोराहरूलाई चाहिँ मिलाएर राख्न सक्छ अरे के अथवा पाल्न सक्छ अरे, तर त्यो 10जना छोराहरूले चाहिँ एउटा आमा पाल्न सक्दैन अरे के।
हजुर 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 सेम त्यस्तै भयो होइन।
ठ्याक्कै त्यस्तै भयो नि।
अब एउटा कुरो चाहिँ कस्तो भने यो चाहिँ ममा चाहिँ लागु नगरिदिनु होला कसैले पनि। म के भन्छु भने म चाहिँ किनभने मेरो बुवा सानैमा बित्नु भयो, मैले आफू पनि म बाँच्नु पर्यो नि त, म पनि बाँच्नु पर्यो, आमालाई नै बचाउनु पर्यो भन्नेमा लागिरहेको छु। र म धेरै इन्कम गरेर आएको ठुलो बिजनेसम्यानको छोरा पनि होइन र म बिजनेस गरेर ठुलो धेरै धन सम्पत्ति पनि छैन मसँग। त्यस कारणले मैले सक्दो आमालाई गरिरहेको छु र अरू दाजुभाइले नगरेको सेन्समा चाहिँ यो कुरा लागु हुन्छ।
ओके, घर त लथालिङ्ग छ नि दाइ, अहिले आमा एक्लै छ हुनुहुन्छ यता गाउँमा होइन, हजुर अब काठमाडौँमै आफ्नो व्यापार बिजनेस पनि गर्नु पर्यो, आमालाई पनि पाल्नु पर्यो, तपाईँ आफै पनि पालिन पर्यो, गाह्रो छ।
हजुर एकदम एकदम हजुर हजुर हजुर
यो घरको अवस्था देख्दा एउटा छोरा मान्छे होइन प्राय मिडियाको अगाडि आएर अथवा साथीभाइसँगै कुराकानी गर्दा पनि त्यति धेरै आँसु खसालिहाल्दैन, छोरी मान्छे जस्तो पिन्चे हुँदैन।
हजुर हजुर
त्यो दुःख लाग्छ कि लाग्दैन दाइ? कतिको नमजा लाग्छ? अब घरमा आमा एक्लै, गाई बाख्राहरू छ होइन, यति धेरै खेतीपातीहरू छ, आमा एक्लैले धानिराख्नु भएको छ, घरको दुःख सम्झिँदा कतिको नमजा लाग्छ?
हजुर म त यो प्रत्येक रात रोएकै हुन्छु। मेरो रातहरू जति पनि बित्छन् प्रत्येक रात म जति खुसी भए पनि साथीभाइसँग बसेर चिया कफी जति खाए पनि जुन देशमा घुमे पनि र प्रत्येक रातमा म एक्लै हुँदा रोएकै हुन्छु। किन रोएको हुन्छ भन्दाखेरि म एउटा छोरा भएर पनि मैले अहिलेसम्म म एउटा छोरा हुनुको कर्तव्य पुरा गर्न सकेको छैन कि। आमालाई एउटा बुवा बितेर गइहाल्नुभयो, बुवाको खुसी पुरा गर्न सकिनँ, म सानैमा थिएँ। र अहिले ठुलो हुँदा पनि म आफ्नो व्यवहारिकताले मलाई यति बोझ बनाएको छ, यति म सबै व्यवहारिकता धान्न नसकेको कारणले गर्दाखेरि पनि म एकदम दुखी छु, दुःख लाग्छ, प्रत्येक रात रोएकै हुन्छु। अब तपाईँ यसलाई अब खुसी हुनुहुन्छ ठान्नुहोस् अथवा दुखी हुनुहुन्छ ठान्नुहोस्, त्यो तपाईँको कुरा हो होइन। तर अफकोर्स दुःख लाग्छ, दुःख पनि छ वास्तविकता। अनि अर्को कुरा के छ भने आमाले अब घरमा मैले चाहिँ के गर्दैछु भने मैले सकेको आमालाई काम नगर्नुहोस् आमा, घरमा बस्नुहोस् होइन, खेतीपाती गर्नु पर्दैन, यताउता मैले सकेको हेर्छु म गर्छु भन्ने कुराहरू उहाँलाई भन्छु। अनि खर्चहरू यताउता चाहिएको मैले गरि नै रहेको छु। र अरू भाइहरू चाहिँ अब दसैँ तिहारमा नआउने अनि बुवाको श्राद्धमा नि उनीहरूलाई फोन गरेर बोलाउनु पर्ने जस्तो भएपछि त अब राम्रो भएन। अनि त्यो कारणले मैले उनीहरूलाई बोलाउन पनि छोडेँ होइन, कसैलाई म अहिले फोन पनि गर्दिनँ होइन। अब मैले अब दाइको यहाँ आएर प्रब्लमहरू यस्तो भयो उस्तो भयो भनेर मैले दाइलाई फोन गरेर सुनाएँ भने पनि उहाँहरूको जवाब केही पनि आउँदैन कि, जिरो, युजलेस भएर अनि उहाँहरूलाई मैले फोनै गर्न सकेँ, छोडेँ। अनि आफूले जति सक्दो त्यसरी गरिरहेको छु।
आमालाई मैले सोध्न चाहेँ, साइलो छोरा यतिकै धेरै कुरा बुझ्ने हुनुहुन्छ, अरू सन्तानहरूभन्दा भिन्न हुनुहुन्छ, सम्भवतः जेठो छोरा भइदिनु भएको भए अझै घर व्यवहार मजाले सम्हालिन्थ्यो होला होइन?
अझै घर बिहा राम्रो हुन्थ्यो होला।
साइलो छोरा कुरा सुन्नुभयो है, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो मलाई त। सानो छोरा राम्रो व्यवस्था गर्यो, राम्रो भाषण गर्यो, राम्रो कुरा आँसु नै झऱ्यो आँखाबाट, जुन मन लाग्यो। यति छोरा भाषामा थियो, एकदम धेरै मन लाग्यो। कसले हेरे छोरी मलाई, कसैले हेरे छैन, कसैले तैँले के खाइस् भने भन्दैन, कहिले तैँले के लगाइ भन्दैन, कसैले मेरै लगिपट्टि बनाएर लिएर जाने के भन्छु, यता गयो यता खाइदिए, भत्ता पनि लगिदिइहाल्यो, 18,000 भत्ता आउँथ्यो है।
त्यस्ता सन्तान जन्मिनुभन्दा त कोखै रित्तो भएको भए पनि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन आमा?
सही कुरा त्यस्तो लाग्छ छोरी हो। त्यस्तो सन्तान जन्मिनुभन्दा कोही त भए भए ज्यान त बलियो हुन्थ्यो, हो कि? अब त्यस्तालाई मैले पाएर हुर्काएर अब बढाएर गराएर हुर्काएँ बढाएँ।
बढाएर पढाएर खुवाएर के काम लाग्यो त?
अहिले मलाई यस्तो गर्नुहुन्छ त, अहिले लटीपटी बनाएर बाक्सा फुटाएर जम्मै लगेर अहिले नाकमुख देखाउँदैन, भागेर गयो होला, हेर्नुहोस् आउँदै आउँदैन।
आफ्नै जन्म दिने बुवाको श्राद्धमा तिथिमा पनि नआउने त कस्ता छोरा होला नि क्या?
नआउने कति त बुवा बितेदेखि सरादिन आएकै छैन, फर्केर आउँदैन। त्यसले क्रिया नि गरेन। भुरो थियो, भुरो चाहिँ भुरो थियो। अनि बटन चाहिँ गराएर सानो थियो भुरो, बटन चाहिँ 3 वर्षको होइन हुन्छ, बटन चाहिँ गरिदिउँ। ऊ मऱ्यो भने क्रिया पाउँछ, तपाईँ मऱ्यो भने क्रिया पाउँछ भने मैले। अन्त भनेपछि अन्त बटन चाहिँ गराइदियो। अब विपत्ता आयो, अहिले घर फुटायो भने विपत्ता भइहाल्यो। यो छोरालाई मैले
जस्तो दाइ आमाले चाहिँ के भन्नुभयो भने अब मेरो श्रीमान बिच्दाखेरि तपाईँहरू अथवा तपाईँको भाइहरू दाइहरू सबैजना सानो हुनुहुन्थ्यो भनेर भन्नुभएको छ आमाले। अब आमा 70 वर्ष पनि भइसक्नु भएको छ, कतिपय कुरा चाहिँ भर्खरै बोल्नुभयो, भर्खरै पनि बिर्सिनुहुन्छ, किनभने अब होइन अलिकति त्यस्तै नै हुन्छ नि, भोलि हामी पनि बुढो हुनुपर्छ, भोलि हामी पनि मर्नुपर्छ होइन, संसारकै रीत नै त्यही नै हो।
हजुर, एकदम हजुर।
कतिको सम्झिनुहुन्छ त्यो दिनहरू अलिकति याद छ? गाउँलेले हेपेको अथवा तपाईँहरू सानसानो हुँदाखेरि बाबाको मृत्यु हुँदाखेरि त्यो दिनहरू याद छ कता कता?
होइन, त्यो कुरा होइन, त्यो कुरा चाहिँ के छ भन्दा बाबाको लास्ट स्टेज हुँदाखेरि चाहिँ बुवा चाहिँ क्यान्सर भएर अब हस्पिटलले चाहिँ अब यहाँ उहाँ बाँच्नुहुन्न भनिसकेपछि यहाँ ल्याइसकेपछि बुवाले लास्टमा चाहिँ आँगनमा बसेर खाना पाकिरहेको थियो। त्यतिखेर चाहिँ साइलो यहाँ आइज भन्नुभयो, साइलो र माइलोलाई बोलाउनु भयो। अब जेठो दाइ त कहाँ हुनुहुन्छ त्यो थाहा छैन होइन।
थाहा छैन।
अब माइलोलाई बोलाएर चाहिँ अब यो हाम्रो घर परिवारमा चाहिँ साइलो छोराले चाहिँ अलिकति पढ्न खोजेको छ, ल म मरेर जाने भइहालेँ, अब म बित्छु 2-4 दिनमा र तैँले चाहिँ पढाइदे है भन्नुभएको थियो। त्यो चाहिँ माइलोलाई भन्नुभएको। अनि त्यो माइलोले मलाई पढाउँदै पढाएन होइन। र भाइ तँलाई कति खर्च चाहिन्छ, तँ कहाँ पढ्छस्, तँसँग पैसा छैन, तँ सानै छस् भन्ने कुराहरू पनि केही पनि गरेन, गरेनै भन्छु म। किनभने एउटा कुरो दाईलाई गर्नु भएन भन्नु पर्ने, तर गरेन मैले किन भन्छु भने उहाँको व्यवहारलाई चाहिँ गर्नु भएन भन्ने स्थिति छैन।
गर्दै गरेन
छैन।
त्यो कारणले गर्दाखेरि म अलिकति अब उहाँले के सोच्नुहुन्छ त्यो आफ्नो कुरा हो होइन। तर त्यतिसम्म गर्दाखेरि पनि उहाँले मलाई पढाइदिनु भएन, केही पनि गर्नु भएन। लास्टमा चाहिँ मैले आफैले दुःख गरेर म आफै बाहिर गएर अनि म आफैले पढेँ काठमाडौँ गएर, र अहिले स्टिल पनि अब स्ट्रगलै गरिरहेको छु। अनि अब अरू कुरा त फर्दर कुराहरू अब उहाँले भोलि अब यो सन्देशहरू गएपछि होइन के प्रतिक्रिया जनाउनुहुन्छ त्यो उहाँको कुराहरू।
हजुर, यस बाबा बित्दाखेरि आमालाई सम्हाल्न सक्ने उमेर अझै अलिकति राम्रोसँग परिपक्व भइसकेको थिएन।
हजुर, थिएन मेरो त, थिएन नि, कहाँ हुन्छ, म त सानै थिएँ। तपाईँ भने म त्यस्तै 6-7 वर्षको थिएँ अनि त्यति थिएँ।
सानो
हजुरको काका ठुलबुवाहरू कोही पनि हुनुहुन्न?
काका ठुलबुवाहरू हुनुहुन्छ तर उहाँ धार्केमा हुनुहुन्छ। धार्के भने अब धार्के जीवनपुरमा हो उहाँहरूको। र म सानै भएको कारणले गर्दाखेरि अब काका ठुलबुवाहरू यहाँ आएर उ गर्नुपर्ने हो, हामी जाने कुरा त भएन, काका खोज्दै भनेर सानै थियौँ हामी। अनि त्यो कारणले गर्दाखेरि हामी त्यहाँ गइएन। अब म चाहिँ काठमाडौँ गएपछि काठमाडौँ भएँ, उतै पढ्ने, अनि त्यहाँबाट कहिलेकाहीँ घर आउने त्यस्तो भयो। अनि त्यो कारणले गर्दाखेरि म उहाँसम्म उहाँको कन्ट्याक्टमा बस्नै पाइनँ क्या। त्यस्तो भएर चाहिँ अनि अलिकति अब अलिकति मन पनि दुख्छ है। अब उहाँहरू पनि आइदिनु पर्ने हो नि त, एटलिस्ट हाम्रो घरमा यहाँ कोही पनि छैन भनेपछि उहाँहरू नै आउनु भएन। अनि त्यो कारणले गर्दाखेरि आफ्नो पनि अब अलिकति मेरो पनि मन दुख्यो, उहाँहरू आउनु भएन भने। अनि त्यसपछि म पनि ठुलबुवाहरू कहाँ गइनँ। अनि अहिले छैन त्यस्तो फोन सम्पर्कहरू केही पनि छैन।
अहिले फोन सम्पर्कै हुँदैन।
अनि अब
जेठो दाईलाई चाहिँ कतिको याद गर्नुहुन्छ दाई? जस्तो अब आज उहाँ हराउनु भएको 20-22 वर्षभन्दा अझै बढी भइसकेको छ, याद छ तपाईँलाई जेठो दाईको अनुहार?
हजुर हजुर, जेठो दाइको किन याद नहुनु, याद त भन्नुपर्दा त्यति याद अब त्यस्तो मैले यो नै हो भनेर चाहिँ मैले यकिन गर्न सक्दिनँ। किनभने म 6 वर्षको थिएँ, म काठमाडौँमा एकजना घरमा म काम गर्थेँ त्यतिखेर। अनि त्यो काम गर्दाखेरि चाहिँ दाई इन्डिया जानको लागि भाग्ने बेलामा आउनुभएको रहेछ।